हेलो फ्रेन्ड्स, म चाहिँ अहिले अप्पर मुस्ताङको चाइना बोर्डर कोरला नाकाबाट फर्किँदैछु। यो मुस्ताङ यात्राको पहिलो एपिसोडमा मार्फा जोमसोम कागबेनी हुँदै अप्पर मुस्ताङको कोरला नाकासम्मकै भिडियो हेरिसकेका छौँ भने अब आज चाहिँ म फर्किँदैछु र कागबेनी फर्किएर त्यहाँबाट मुक्तिनाथको यात्रामा लाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल, यहाँ चाहिँ हाम्रो भेडा गोठाला दाइले पाखैभरि भेडा चराउनु भएको रहेछ। यस्तो दामी देखिएको है, हेर्नुहोस् है, यो पाखाभरि नै छ। यहाँ त हजार बेसी होला हौ। ऊ पर छेउसम्मै छन्।
आहा, कति सुन्दर मुस्ताङको हिमाली गाउँ।
त्यो पर पर त्यो पहाडको माटोको कलरहरू चाहिँ कस्तो दामी आएको है। मान्छे त्यसै आउँछ मुस्ताङ घुम्न, त्यसै होइन। हैट, खरानी कलरहरू पनि आएछ पर। त्यसै चाहिँ घुम्न आउँदैन के, केही छ के मुस्ताङमा। वरिपरि नै के फेरि भ्यू भन्ने। हैट, चट्ट लाएर वान राउन्ड पुग्नु आँट्यो ल। ल यो धुम्मिएकोसम्म ट्याक्क पारी गाउँमा जाने पुल होला है। घाँस चाहिँ केही छैन र पनि दुईटा वस्तु चढ्दैछन्। सुन्दर झुलुङ्गे पुल। पारीको भित्ताहरू चाहिँ के खालको हो यो हैन, के के देख्नुपर्छ हौ। अनि यो तलको यो खोला चाहिँ किन यति गहिरो गरेर बोक्नु पर्ने हो? यता हेऱ्यो यता पनि त्यस्तै। के के को आकृतिहरू होला है यो। हैट, त्यो ठाउँमा एक्लै एक्लै घुम्नु भूत आउँछ कि भनेर डर पनि नलागेको है मलाई एक्लै।
मुस्ताङ यात्रा, अझ भनौँ अप्पर मुस्ताङको यात्रा विशेष रहने गर्दछ। यो नवागन्तुकलाई यस्तो लाग्छ कि छुट्टै अर्कै कुनै संसारमा आए जस्तो प्रकृतिको अनुपम सुन्दरता अनि वालपेपरहरू जस्ता।
यो चाहिँ खासमा के को चुली चुली हो यस्तो? मा अचम्म छ त हौ। ल है मित्रहरू, सायद मुक्तिनाथ एरिया चाहिँ यही होला। कागबेनी उकालो चढेर यो डाँडामा पुगेको छु म। यो पर देखियो मुक्तिनाथ चाहिँ यतै हुन सक्छ। अगाडि बढौँ है त। अब बादल पुरै धुम्मिरहेछ है। यता माथिको डाँडाहरू पनि खतरा खतरा छ। What a beautiful Muktinath area. Really nice.
Finally Muktinath पनि आइपुग्यो। अब मन्दिर दर्शन भोलि गरौँला। Good night. Very good morning friends. आज चाहिँ हामी मुक्तिनाथ मन्दिरको दर्शन गर्न जानुपर्छ है त। ओके,
मुक्तिनाथ मन्दिरतिर लाग्यो त अब। आज बिहानै बिहानैको मौसम चाहिँ यस्तो छ है त।
तलतिर चाहिँ घाम लागेको जस्तो छ हैन। पारी नेपालको नक्सा बनाइएको सायद त्यहाँ पर हेलिप्याड पनि रहेछ। तल चाहिँ देख्न सकिन्छ ताल या पोखरी पनि रहेछ। हल्का जुम गरेर हेरौँ। ल म भित्र गएँ है। यहाँनिरबाट यता चाहिँ साम्बा गोम्पा भनेर देखाइएको छ। यो चाहिँ पुरानो मन्दिर हो भन्ने सुनेको छु। अब यो माथिको चाहिँ नयाँ पछि बनाएको मन्दिर रे। खासमा ओरिजिनल र पुरानो, एकदमै पुरानो मुक्तिनाथको मन्दिर चाहिँ यो जाँदा जाँदै उकालोमा देब्रे साइडमा रहेको यो चाहिँ पुरानो मन्दिर हो भनेर मैले जानकारी पाएको थिएँ। हेरौँ है त यसलाई पनि एकचोटि। मुक्तिनाथ पनि त शिव नै रहेछन्। यहाँको प्रकृतिलाई पनि हेरौँ है, प्रकृति। म चाहिँ प्रकृति लभर हो। मन्दिरहरू त मान्छेले बनाउने नै भयो हैन, मानव निर्मित भयो भने प्रकृति चाहिँ मानव निर्मित होइन। What is this? यो चाहिँ के हो? भित्र सानो बत्ती बालिसक्नु भएको रहेछ, बत्ती बलिरहेछ। ज्वालामाई यता रे। यहाँ चाहिँ तातो पानी पिउने स्थल, लेक लाग्ने समस्याको उपचार केन्द्र रे। ल कसैलाई लेक लागिहाल्यो भने चाहिँ यहाँ उपचार केन्द्र पनि रहेछ। बिहानै भक्तजनहरू लाइनमा बसिसक्नु भएको छ। मन्दिर चाहिँ सायद 7 बजे खुल्छ, 7 बजे खुल्छ भन्ने जानकारी पाइएको छ। यो हो मुक्तिनाथ मन्दिर। यो चाहिँ रह्यो क्यामेराम्यान स्वयं।
108 धारा मुक्तिनाथको। ल यो मुक्तिनाथको 108वटा झर्ने धाराको पानी आउँछ नि जहाँ, त्यो पानीको मूल स्रोत चाहिँ यहाँ रहेछ। पानीको मुहान चाहिँ यहाँ रहेछ है साथी हो। यस्तो छ ल, यो माथि पहाडबाट रसाएर आएको पानी। मुक्तिनाथ मन्दिर माथिबाट हेर्दा। Good morning from Muktinath. म चाहिँ अहिले मुक्तिनाथमा छु। यो तल घाम लागिरहेको ठाउँ देखिसक्नु भएको छ, देखिराख्नु भएको छ, त्यो चाहिँ कागबेनी हो भने यहाँ माथि मुक्तिनाथ क्षेत्र चाहिँ पुरै बादल लागेको अवस्था छ आज चाहिँ साथीहरू। त्यसपछि आयो कागबेनी भन्दा तल जोमसोम चाहिँ यता यो अग्लो डाँडाको पछाडि तल पर्छ। अब जोमसोम हुँदै मार्फा हुँदै फर्किने हो आज। म चाहिँ अहिले यो भिडियो लिइरहेको छु मुक्तिनाथ मन्दिर परिसरभित्रै रहेको यो बुद्ध पार्क रहेछ यहाँ एउटा। यहाँ चाहिँ फोटो खिच्ने स्थान भनेर लेखेर राखिएको रहेछ। सिसी क्यामेरा पनि छ सायद। तपाईहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ हैन त साथीहरू? यो फोटो खिच्ने ठाउँबाट देखिने दृश्य चाहिँ यस्तो छ है, ल हेर्नुहोस्। यो तल मुक्तिनाथ बजार नै हो, तल घाम लागेको ठाउँ तल चाहिँ कागबेनी। यहाँ तल चाहिँ यो मुक्तिनाथको लागि हेलिप्याड देख्न सक्नुहुन्छ, एच लेखेको छ, हेलिकप्टर बस्ने ठाउँ। दाइ यो घोडा चढेर कहाँसम्म जाने हो?
घोडा चढेर हामी अब पोखरा पुग्ने।
होइन साँच्चीकै सोधेको, चढ्ने मात्रै हो कि घुम्ने पनि हो?
अब यसो घुमेर अनि जता जाने।
ए दाइ कति रुपियाँमा घोडा चढेको?
400 रुपियाँ दाइ।
चढ्ने मात्रै हो कि घुम्ने पनि हो?
घुम्न सबै पाउँछ दाइ 400मा।
वरिपरि?
अरू बाहिर जानले त अब त्यो बार्गेनिङ गर्नुपर्छ।
हजुर।
अब यो चाहिँ यहाँदेखि तल काउन्टरदेखि यहाँको चाहिँ तपाईँको 400 रुपियाँ हो।
ए हस्, धन्यवाद।
Welcome दाइ।
ल यो माथिको मौसम चाहिँ बिस्तारै बादल हट्दैछ है। बिहान म आउँदा चाहिँ पुरै बादल लागिरहेको थियो, बिस्तारै हट्दैछ, एकछिनमा खुल्छ होला। यतापट्टि पनि पुरै खुल्दैछ, आकाश फाट्दैछ।
म चाहिँ फर्केको हो। अब अर्को भिडियोमा अर्को यात्राको साथमा भेटौँला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। Bye bye.